नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यस वर्षको शैक्षिक सत्र सुरु हुनु अगावै 77 वटै जिल्लाका विद्यार्थीहरूले पाठ्यपुस्तक पाउने भएका छन्। पाठ्यपुस्तकको अभाव झेल्दै आएका विकट जिल्लाका विद्यार्थीहरूले यस वर्ष भने समयमै पुस्तक पाउने भएका हुन्। विगतका वर्षमा विद्यार्थीले वार्षिक परीक्षा आइसक्दा समेत पुरै विषयका पुस्तक नपाउँदा पाठ्यपुस्तक बिना नै अधुरो पढाइमै परीक्षा दिँदै आएका थिए। तर यस वर्ष त्यस्तो समस्या हटेको छ। यता नयाँ शैक्षिक सत्रका लागि आजदेखि देशैभर विद्यार्थी भर्ना अभियान सुरु भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विद्यार्थी भर्ना अभियान सहजीकरण कार्ययोजना तयार गरी कार्यान्वयनका लागि स्थानीय तह र अन्य सम्बन्धित पक्षलाई आग्रह गरेको छ। वैशाख 2 देखि 21 गतेसम्म एफएम रेडियोबाट अभियानको सन्देश प्रसारण गरिने शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गोविन्दराज पोखरेलले जानकारी दिएका छन्। सामुदायिक विद्यालय केन्द्रित हुने यस अभियान अन्तर्गत वैशाख 2 गते स्थानीय तहको निर्देशन अनुरूप विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघले विद्यालयमा भर्ना भएका विद्यार्थीलाई पाठ्यपुस्तक वितरण गर्दै भर्ना अभियान थालिनेछ। वैशाख 5 गतेको अभियानको ब्यानरसहित घर दैलो कार्यक्रम, वैशाख 7 गते अभिभावकविहीन बालबालिकाको अभिभावकत्व लिन समाजका उदारमान सदस्यसँग आह्वान गर्ने लगायत कार्यक्रम निर्धारण भएको छ। अभियानकै क्रममा वैशाख 10 गते उक्त दिनसम्म भर्ना भएका विद्यार्थीलाई पोसाक र छात्रवृत्ति प्रदान गरिनेछ। वैशाख 15 देखि 20 गतेसम्म शिक्षा विकास तथा समन्वय एकाइबाट प्राप्त विवरणका आधारमा विद्यार्थी विवरण तयार गरी मन्त्रालय पठाइने केन्द्रले जनाएको छ। अभियानमा नियमित बाहेकका 7,13,000 विद्यालय उमेर समूहलाई विद्यालयमा ल्याउने सरकारको लक्ष्य छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, यसपटक शैक्षिक सत्र हुनु अगावै देशभरका विद्यार्थीले पाठ्यपुस्तक पाउने भएका छन्। विगतमा शैक्षिक सत्र सकिने बेलासम्म पनि पाठ्यपुस्तक नपाउने विद्यार्थीले यसपटक भने समयमै पाठ्यपुस्तक पाउने भएका हुन्। जनक शिक्षा सामग्री केन्द्रले नयाँ शैक्षिक सत्र सुरु हुनु 3 दिन अगावै 77वटै जिल्लामा पाठ्यपुस्तक पुगेको जनाएको छ।
नयाँ शैक्षिक सत्र 2081 का लागि वैशाख 2 गतेदेखि देशभर विद्यार्थी भर्ना अभियान सुरु हुँदैछ। विगतका वर्षमा शैक्षिक सत्र सकिने बेलासम्म बाल बालिकाहरूले पाठ्य पुस्तकको मुखै नहेरी परीक्षा दिनुपर्ने बाध्यता रहेको थियो। तर यो वर्ष भने त्यसो नहुने भएको छ। नयाँ शैक्षिक सत्र सुरु हुन 3 दिन अगावै 77 वटै जिल्लामा पाठ्य पुस्तक पुगेको छ। कोशी प्रदेशका सामुदायिक विद्यालयहरूमा नयाँ शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्य पुस्तक पुगेका छन्। यसअघि शैक्षिक सत्र सकिँदासम्म किताब नपाउने बाध्यता बेहोरेका विद्यार्थीहरूले यसपटक भने समयमै पुस्तक पाउने भएका हुन्। स्रोत साधन र जनशक्ति अभावको समस्यालाई सरकारले समाधान गरेपछि यसपटक विद्यालयहरूमा समय अगावै पुस्तक पुग्ने जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। नजिकिँदै गरेको 2081 सालको शैक्षिक सत्रलाई मध्यनजर गर्दै केन्द्रले यस वर्ष चैत्र 13 गतेदेखि नै पाठ्य पुस्तकको बिक्री वितरण थालेको हो।
स्वाभाविकले गत वर्षहरूमा भन्दा पनि त्यो गत वर्ष पनि सहजै थियो। त्योभन्दा वर्षभन्दा आगामी अघिल्लो वर्ष चाहिँ अलिकति हामीलाई पाठ्यपुस्तकको म्यानेजमेन्ट गर्न गाह्रै भएको अवस्था थियो। र यसपालि हाम्रो जति चाहिने प्रदेश कार्यालयलाई जति पनि चाहिने आवश्यक पाठ्यपुस्तकहरू प्रादेशिक कार्यालय विराटनगरमा उपलब्ध भइसकेको छ। हामीले स्टोरेज गरिसकेका छौँ र यो वर्षको शैक्षिक सत्रको लागि भनेर हामीले चैत्र 13 गतेदेखि नै पाठ्यपुस्तक बिक्री वितरण सुरु गरिसकेका छौँ। सम्भवतः आजसम्मको दिनमा हामीले पहाडी जिल्लाहरू, प्रदेश 1का पहाडी जिल्लाहरू खोटाङ र सोलु चाहिँ यता जनकपुर र काठमाडौँबाट जाने भएको हुनाले ती बाहेकका पहाडी जिल्लाहरूमा हामीले बिक्री वितरण गरिसकेका छौँ।
प्रदेशका सबै सामुदायिक विद्यालयहरूमा माग बमोजिम पाठ्य पुस्तक पुगिसक्ने केन्द्रको दावी छ। विगतका वर्षहरूको तुलनामा यसपालि पाठ्य पुस्तक पाउन निकै सहज भएको पुस्तक व्यवसायीहरू बताउँदछन्।
गत वर्षहरूभन्दा पनि विगत 70 सालदेखि जनशिक्षाले आफै किताब पुस्तकहरू बिक्री वितरण गर्न थालेको। त्योभन्दा अगाडि जनशिक्षाले साझा प्रकाशन मार्फत गर्थ्यो। तर 70 सालदेखि अहिलेसम्म आउँदै गर्दा यो 80 सालमा 81 सालका लागि पाठ्यपुस्तक मैले गरेको अनुभवमा पहिलोचोटि हो सबै अर्डर अनुसारको पुस्तकहरू प्राप्त भएको, समयमै प्राप्त भएको छ र समयमै विद्यालयमा पुग्छ।
अहिलेसम्म इतिहासमै पहिलोचोटि जति माग गरे अनुसार त्यति किताबको बिल कटेको छ। अघिल्लो वर्षहरूमा चाहिँ जति माग हुन्थ्यो त्यति मागको बिल कट्दैन थियो। योचोटि चाहिँ पहिलोचोटि अहिलेसम्म थाहा पाउन्जेल पहिलोचोटि जति माग अनुसारको त्यति नै बिल कटेको छ।
कोशी प्रदेशमा मात्र होइन, नयाँ शैक्षिक सत्रका लागि 77वटै जिल्लामा पाठ्य पुस्तक पुगेको छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार कक्षा 1 देखि कक्षा 10 सम्ममा देशभरका 46,45,000 विद्यार्थी रहेका छन्। ती बालबालिकाका लागि 2,69,00,000 थान पाठ्यपुस्तक चाहिन्छ। सबै बालबालिकाहरूको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता आदर्श वाक्य रहेको भर्ना अभियानले विद्यालय जाने उमेर समूहका सबै बालबालिकाहरूलाई भर्ना गराई शिक्षा सम्बन्धी नेपालको संविधानको मौलिक हक धारा 31 कार्यान्वयनलाई सुनिश्चित गर्ने लक्ष्य लिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र फ्ल्यास रिपोर्ट 2079 अनुसार पूर्व प्राथमिक तहको कुल भर्ना दर 94.9% रहेको छ। विगतको तुलनामा विद्यालय भर्ना दर बढे पनि बीचमै पढाइ छाड्ने प्रविधि भने अन्त्य भएको छैन। ग्लोबल टेलिभिजनका लागि कृषला भण्डारी, काठमाडौँ।
सरकारले आइतबारदेखि नयाँ शैक्षिक सत्रका लागि देशैभर भर्ना अभियान सुरु गरेको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने मुख्य नाराका साथ अभियान सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले विद्यालय जाने उमेरका बालबालिकाहरूलाई पाएक पर्ने विद्यालयमा भर्ना गर्न र नियमित रूपमा विद्यालय पठाउन आह्वान गरेका छन्।
आइतबारदेखि विद्यालयहरूमा नयाँ शैक्षिक सत्र सुरु भएको छ। नयाँ शैक्षिक सत्र 2081 सुरु भएसँगै सरकारले आइतबार अर्थात् वैशाख 2 गतेदेखि भर्ना अभियान सञ्चालन गरेको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नाराका साथ देशभर शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना अभियान शुभारम्भ भएको हो। अभियानको पहिलो हप्ता विद्यार्थी भर्ना र दोस्रो हप्तादेखि वैशाख मसान्तसम्म नियमित पठन पाठन, घर दैलो लगायतका कार्यक्रम हुनेछन्। अभियानमा नियमित बाहेकका 7,13,000 विद्यालय उमेर समूहलाई विद्यालयमा ल्याउने सरकारको लक्ष्य छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार यसपटक विद्यार्थीलाई भर्ना भएकै दिन पाठ्यपुस्तक दिने तयारी समेत भइरहेको छ। विद्यार्थी भर्ना अभियानको शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले विद्यालय जाने उमेरका बालबालिकाहरूलाई पाएक पर्ने विद्यालयमा भर्ना गर्न र नियमित रूपमा विद्यालय पठाउनका लागि आह्वान गरेका छन्। भर्ना अभियान अन्तर्गत विद्यालय भर्ना अभियान कार्ययोजना समेत सार्वजनिक भएको छ। वैशाख 2 गतेदेखि जेठ 20 गतेसम्म सरकारले के गर्ने भनेर कामको जिम्मेवारी निर्धारण गरिएको छ। सोही अनुसार अभियान सञ्चालन गर्न मन्त्रालयले सबै सरकारवालालाई भनेको छ। कार्ययोजना अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय जाने उमेर पुगेका बालबालिकाहरूलाई विद्यालय भर्ना गर्न आह्वान गरेका छन्। वैशाख 2 गतेदेखि 21 गतेसम्म 30वटा एफएम रेडियोबाट 7वटै प्रदेशबाट भर्ना अभियान सम्बन्धी सन्देश प्रसारण हुनेछन्। अभियान अन्तर्गत विद्यालयहरू र स्थानीय तहको शिक्षा शाखाले वैशाख 5 गते घर दैलो कार्यक्रम गर्ने, वैशाख 10 गते विद्यार्थीलाई पोसाक र छात्रवृत्ति वितरण गर्ने, वैशाख 9 गते भर्ना हुन बाँकी बालबालिकाको विवरण तयार गर्ने र वैशाख 10 गते नै भर्ना भएका विद्यार्थीहरूको विवरण स्थानीय तहमा पेश गर्ने कार्ययोजना छ। सामुदायिक र संस्थागत गरी देशभर अहिले 35,892 विद्यालयहरू छन्। शिक्षा पाउनु हरेक बालबालिकाको संविधान प्रदत्त एवं जन्मसिद्ध मौलिक अधिकार कार्यान्वयनका लागि सरकारले हरेक वर्ष वैशाखमा विद्यालय भर्ना अभियान सञ्चालन गर्दै आएको छ। करिब 2 दशकदेखि चलाइँदै आएको विद्यालय भर्ना अभियानको उपादेयता सिद्ध हुन भने सकेको छैन। भर्ना भएका बालबालिकालाई विद्यालयमा टिकाइ राखेर अभियानको औचित्य पुष्टि गर्नु सरकार सामु ठूलो चुनौती छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, यता यस वर्षको एसई परीक्षा देशैभरबाट 4,67,000 जनाले दिएका छन्। परीक्षाको लागि फारम भरेका मध्ये 37,000 विद्यार्थी अनुपस्थित रहेको पाइएको छ। 5 लाख विद्यार्थीमध्ये 4,75,000ले मात्रै प्रवेश पत्र लिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। प्रवेशपत्र लिएका मध्ये पनि 8,000 जना भन्दा बढी विद्यार्थी परीक्षामा अनुपस्थित रहेको बोर्डको भनाइ छ। बोर्डका अनुसार परीक्षामा अनुपस्थित परीक्षार्थी मध्ये अधिकांश छात्रा रहेको बोर्डले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले माध्यमिक शिक्षा परीक्षा एसएबाट वञ्चित भएका कुनै पनि विद्यार्थीलाई तत्काल परीक्षा दिन पाउने व्यवस्था गर्ने बताएकी छन्। शुल्क तिर्न नसकेर कतिपय विद्यार्थीहरूले परीक्षा दिनबाट वञ्चित रहेको पाइएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले परीक्षा दिन नपाएका कुनै पनि विद्यार्थीलाई परीक्षामा तत्काल सहभागी गराउने भन्दै सूचना दिन समेत आह्वान गरेकी छन्। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।